ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। आगामी माघ 19 र 20 गते राजधानीको भिरकुटी मण्डपमा बैंकिङ एक्सपो हुने भएको छ। राजनीतिक होइन, उद्यमशीलताको बहस गरौं, घर घरबाट वित्तीय चेतना फैलाउँ भन्ने नाराका साथ एक्सपो आयोजना गरेको आयोजक नेपाल बैंकर्स एसोसिएसनले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। एक्सपोमा नेपाल राष्ट्र बैंक, बीमा समिति, नेपाल धितोपत्र बोर्ड, युवा स्वरोजगार कोष, नागरिक लगानी कोष, विकास बैंक तथा बीमा कम्पनीहरू, फाइनान्स कम्पनी लगायतको सहभागिता हुनेछन्। एक्सपोमा करिब 70वटा स्टल राखिने बताइएको छ। आम नागरिकको बैंकिङ पहुँच बढाउने र बैंकबाट कर्जा लिएर उद्यमशीलताको विकास गर्ने तथा बैंकिङ क्षेत्रमा भित्रिएका नयाँ प्रविधिबारे सर्वसाधारणलाई जानकारी गराउन एक्सपो आयोजना गर्न लागि पत्रकार सम्मेलनमा जानकारी गराइयो।
नेपाल सरकारले गर्नुपर्ने थियो र अझै पनि थुप्रो कामहरू गर्न बाँकी छ। तथापि त्यसमा एउटा निजी मिडियाले गरेको छ। यो काम अत्यन्तै सराहनीय रहेको मैले महसुस गरेको छु। भएको होला भनेर मैले त्यहाँको साहुजीलाई सोद्धाखेरि उहाँले सबै यो काठमाडौँबाट आएको भन्नुभयो।
यसैगरी ई बैंकिङ एवं अन्य बैंकिङ कार्ड तथा मोबाइल बैंकिङ सेवाबारे पनि जानकारी गराउने एक्सपोको उद्देश्य रहेको आयोजकले जनाएको छ। विगत 3 दशकदेखि खाद्यान्न अभाव क्षेत्र भन्दै आएको कर्णाली क्षेत्रलाई जैविक क्षेत्र बनाउने बहस सुरु भएको छ। कर्णाली समाजको सहकार्यमा बुधबार काठमाडौँमा आयोजित कर्णालीको खाद्य र कृषि हाम्रो अधिकार विषय कार्यक्रममा सरोकारवालाहरु कर्णाली क्षेत्रलाई जैविक क्षेत्र बनाउनु पर्नेमा जोड दिएका छन्। कर्णाली क्षेत्रको खाद्य विविधता, महत्त्वपूर्ण कृषि पर्यावरण एवं स्थानीय विशेषताका आधारमा कृषि विकासका प्रयत्नहरू गर्नुभन्दा काठमाडौँमा बसेर योजना बनाइएका कारण कृषिमा कर्णाली पछि परेको उनीहरूको भनाइ छ। कर्णाली क्षेत्रको पर्यावरण, माटो र हावापानी नेपालको अन्य क्षेत्रको भन्दा निकै भिन्न र विविध भएकाले पनि जैविक क्षेत्र बनाउन सहज हुने उनीहरूले बताए। अहिलेसम्म कर्णालीमा पर्याप्त खाद्यान्न उत्पादन गर्न सकिँदैन भन्ने मान्यता रहँदै आएको भन्दै सरोकारवालाले यो मानसिकता फेर्न जरुरी रहेको उनीहरूले उल्लेख गरे। कर्णालीलाई जैविक क्षेत्र बनाए यसको पहिचानसहित समृद्धितर्फको यात्रा तय हुने उनीहरूको भनाइ छ। काठमाडौँको भिरकुटी मण्डपमा जारी शिखर सुजको विन्टर सेल मेलामा जुत्ता चप्पल खरिद गर्नेहरूको भिड बढेको छ। पुस 22 गतेदेखि सुरु भएको मेला उपभोक्ताको भिड बढेको हो। मेलामा 600 भन्दा धेरै डिजाइनका जुत्ता चप्पल रहेको आयोजकले जनाएको छ। मेलामा आवश्यक जुत्ता चप्पल खरिद गर्दा 15 देखि 70% छुटको समेत व्यवस्था गरिएको छ। बजारमा 500 रुपैयाँ प्रति जोरमा बिक्री हुने चप्पल मेलामा 2 जोर 400 रुपैयाँमा बिक्री भइरहेको छ। बजारमा 700 रुपैयाँ पर्ने क्याजुअल सुज 400 रुपैयाँमा, 1500 देखि 2500 रुपैयाँ पर्ने स्पोर्ट्स सुज 1000 रुपैयाँमा बिक्री भइरहेको छ। स्वदेशी ब्रान्डलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको आयोजकले बताएको छ।
उत्पादन गर्ने सबै उत्पादनहरू चाहिँ उपभोक्ताहरूले अवलोकन गर्न पाउनुहुन्छ, छानी छानिकन किन्न पाउनुहुन्छ। 100 रुपियाँको जुत्तादेखि लिएर 7-8 हजारको जुत्तासम्म एभाइलेबल छ। अनि अब त्यसमा सस्तो खोज्नेलाई सस्तो छ, राम्रो खोज्नेलाई राम्रो छ।
मेलामा आउने उपभोक्ता समेत बाहिर भन्दा केही सस्तो तथा सबै डिजाइनका जुत्ता चप्पल एकै स्थानमा पाइने हुनाले समेत बेला बेलामा हुने यस्तो मेलामा आफूहरू आकर्षित हुने गरेको बताएका छन्।
अक्सर गरेर यस्तो खाले मेलामा चाहिँ म आउँछु र एकचोटि एकचोटि केही न केही चाहिँ म किनेर लगिरहेकै हुन्छु।
जुत्ता सस्तो पनि छ र पैसा अनुसारको चाहिँ कम्फर्टेबल पनि छ। अब त्यसको चाहिँ त्यो मतलब पैसा अनुसारको चाहिँ जस्तो खोज्यो जुन पनि मतलब हैसियत भएको मान्छेले महँगोदेखि सस्तोसम्म किन्न पाइने भएकोले एकदम खुसी लाग्छ। म हरेक वर्ष आउँछु, धेरै जुत्ता घर बस्ने।
मेला यही माघ 6 गतेसम्म चल्नेछ। इलामको सन्दकपुर गाउँपालिकामा सञ्चालित पञ्चकन्या my hydro power कम्पनीले स्थानीयवासीका लागि सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले माघ 5 गतेदेखि स्थानीयवासीको लागि सेयर जारी गर्ने जनाएको छ। इलाममा निर्माण सम्पन्न भएको 12 मेगावाटको माथिल्लो माई र 6.1 मेगावाटको माथिल्लो माई सी जलविद्युत आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि 10% सेयर निष्कासन गर्न लागि कम्पनीका कार्यकारी निर्देशक सन्तोष कुमार प्रधानले जानकारी दिनुभयो। कम्पनीले आयोजना प्रभावित क्षेत्र सन्दकपुर गाउँपालिका र ट्रान्समिसन लाइन जडान गरिने इलाम नगरपालिकाका बासिन्दाका लागि 11 करोड मूल्य बराबरको 11 लाख कित्ता सेयर खरिद गर्न दिने भएको हो। सन्दकपुर गाउँपालिकावासीले 6,60,000 तथा इलाम नगरपालिकावासीले 4,40,000 कित्ता सेयर खरिद गर्न पाउने कम्पनीले जनाएको छ। खरिदकर्ताले न्यूनतम 20 देखि अधिकतम 5,500 कित्तासम्म सेयरका लागि आवेदन दिन पाउने जनाइएको छ। सल्यानमा यस वर्ष 33 करोड भन्दा बढीको सुन्तला उत्पादन भएको छ। सुन्तला शुद्धिकरण अभियान, बगैँचा व्यवस्थापन, सुन्तलाको बोट तथा क्षेत्रफल वृद्धि, मौसमको अनुकूलता लगायतका कारणले यस वर्ष गत वर्षभन्दा 10% सुन्तला उत्पादनमा वृद्धि भएको छ। जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत अमरराज शर्माका अनुसार यस वर्ष 1020 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तलाको बोटबाट 7,344 मेट्रिक टन सुन्तला उत्पादन भएको हो। गत वर्षभन्दा 8 हेक्टर बढीमा सुन्तला उत्पादन भएको छ। गत वर्ष सल्यानमा 29,81,32,000 बराबरको सुन्तला उत्पादन भएको थियो। करिब 75% सुन्तला जिल्ला बाहिर बिक्री गरिएको थियो। उत्पादित सुन्तलालाई बिक्री गर्न कुनै समस्या नभएको कृषकले बताएका छन्। उत्पादन भएको सुन्तला दाङ, सुर्खेत, जाजरकोट, नेपालगञ्ज, धनगढी, महेन्द्रनगर लगायतका ठाउँमा बिक्री गर्न पठाउने गरिएको छ। वीरगञ्ज महानगरपालिका कार्यालयले चालु आर्थिक वर्ष 2074-75 को 6 महिनामा लक्ष्यभन्दा कम राजस्व असुली गरेको छ। वीरगञ्ज महानगरपालिका कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा श्रावणदेखि पौष महिनाको मसान्तसम्ममा विभिन्न शीर्षकबाट 10 करोड 50 लाख रुपैयाँ राजस्व असुली गर्नुपर्ने लक्ष्य रहेकोमा 6,92,66,327 रुपैयाँ मात्र राजस्व असुली गरेको छ।
वीरगञ्ज महानगरपालिकाले आर्थिक वर्ष 2073-74 को साउनदेखि पुस महिनासम्म 9,63,63,111 रुपियाँ राजस्व असुली गरेको थियो, जुन चालु आर्थिक वर्षको तुलनामा करिब 3 करोड रुपियाँ बढी हो। महानगरपालिकाले चालु आर्थिक वर्षमा विभिन्न शीर्षकमा 10 करोड 50 लाख रुपियाँ राजस्व असुली गर्नुपर्ने लक्ष्य लिएकोमा 6,92,66,327 रुपियाँ मात्र राजस्व असुली गरेको हो। महानगरपालिकाले घर जग्गा निर्माण कर, आन्तरिक स्रोत कर, बहाल कर, सवारी कर, पटके सवारी कर, सम्पत्ति कर, नक्सा नामसारी दस्तुर कर, निर्माण सम्पन्न दस्तुर कर लगायत करबाट उक्त राजस्व असुली गरेको महानगरपालिकाका राजस्व प्रमुख मनोज कर्णले बताए।
74 आर्थिक वर्ष 74-75 को पहिलो 6 महिनामा जम्मा हामीले 6,92,66,327 रुपियाँ 72 पैसा राजस्व सङ्कलन गर्न सकेछौँ, जुन गत वर्ष आर्थिक वर्ष 73-74 को तुलनामा कम देखियो छ।
गत वर्षको भन्दा कम राजस्व असुली हुनुमा भर्खरै सम्पन्न स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको कारण रहेको बताइएको छ। महानगरपालिकाले असुली गर्दै आएको कर स्थानीय निर्वाचनपछि निर्वाचित वडा अध्यक्षलाई अनुभव नभएकाले पनि राजस्व असुलीमा असर परेको राजस्व प्रमुख कर्णको दावी छ। तर शाह नर्सिङ होम, पम्पम बिल्डिङ लगायत ठूला करदाताहरूसँग करिब 5 करोड रुपियाँ भन्दा बढी राजस्व असुली गर्न बाँकी रहेकोले चालु आर्थिक वर्षभित्र महानगरले लिएको लक्ष्य अनुसार नै राजस्व असुली हुने प्रमुख कर्णले बताए।
गत वर्षको लक्ष्य, गत वर्ष हामीले लगभग 18 करोड उठाएका थियौँ, यस वर्ष पक्कै 20 करोड माथि 21 करोडसम्म जान्छौँ। गत वर्ष 9 करोड 63 लाख उठेको थियो, यस वर्ष 6 करोड 92 लाख।
चालु आर्थिक वर्षमा वीरगञ्ज महानगरपालिकाले 21 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। ABC reporter Shekhar Chhatkuli, Birgunj.
आर्थिक पत्रकारिता क्षेत्रमा क्रियाशील पत्रकारलाई व्यावसायिक कानुनी जिज्ञासा र क्षमता अभिवृद्धिका लागि भरतराज उप्रेती मेमोरियल फाउन्डेसनले सहयोग गर्ने भएको छ।
राजधानीमा भएको कार्यक्रममा फाउन्डेसनको तर्फबाट अध्यक्ष अन्जु उप्रेती र आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष पुष्पराज आचार्यले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौतामा आर्थिक पत्रकारका लागि नेपालको कानुन तथा न्याय प्रणाली र व्यावसायिक कानुनको बारेमा प्रशिक्षण दिइनेछ। यस्तै ऊर्जा र पूर्वाधार निर्माण सम्बन्धी कानुन, सार्वजनिक खरिद सम्बन्धी कानुन, बौद्धिक सम्पत्तिको संरक्षण, उपभोक्ता संरक्षण र प्रतिस्पर्धा सम्बन्धी कानुनमा समेत फाउन्डेसनले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। समाचार लेखनको समयमा देखिएका कानुनी अडचन, कानुनी शब्दावली प्रयोगबारे परामर्श आर्थिक पत्रकारका लागि उपयोगी हुने अपेक्षा गरिएको छ। बुद्ध एयरले पोखराबाट नेपालगञ्ज तथा नेपालगञ्जबाट पोखरा सिधा उडान भर्नेछ। आगामी वैशाख 1 गतेदेखि नियमित रूपमा पोखराबाट नेपालगञ्जको लागि सिधा उडान भर्ने तयारी गरेको बुद्ध एयरले जनाएको छ। सिधा उडानबाट सर्वसाधारण यात्रुदेखि विदेशी पाहुनाहरूलाई सहज हुनेछ। साथै सिधा उडानले बर्दिया राष्ट्रिय निकुञ्जको भ्रमण र मानसरोवर घुमघामको लागि पनि मार्ग प्रशस्त हुने तथा पश्चिम क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बुद्ध एयरले विश्वास लिएको छ। बुद्ध एयरले अहिले पोखराबाट पश्चिमी हिमालको दृश्यावलोकन, भैरवा र भरतपुरको दैनिक उडान गरिरहेको छ। बुद्ध एयरले देशभित्र 13 गन्तव्य तथा भारतको वाराणसीमा पनि उडान गरिरहेको छ। एनआईसी एसिया बैंकले ग्राहकहरूको सुविधालाई मध्यनजर गर्दै भाइबर बैंकिङ सेवा सञ्चालन गरेको छ। भाइबर बैंकिङ सेवा ग्राहकहरूले सहज रूपमा मोबाइल, ल्यापटप, ट्याब्लेट, कम्प्युटर लगायतका प्रयोग गर्न सक्ने बैंकले जनाएको छ। भाइबर बैंकिङ सुविधा लिनको लागि भाइबर एप्लिकेसन मार्फत एनआईसी एसिया बैंकको पब्लिक अकाउन्टलाई सब्सक्राइब गरी आवश्यक जानकारी लिन सकिने बैंकले जनाएको छ। भाइबर बैंकिङ सेवा मार्फत ग्राहकहरूले एनआईसी एसिया बैंकको शाखा कार्यालयहरू तथा एटिएम सञ्चालबारे जानकारी, अनलाइन खाता खोल्न, बैंकिङ समय सम्बन्धी जानकारी, विदेशी विनिमय दर सम्बन्धी जानकारी, ब्याजदर सम्बन्धी जानकारी एवं बैंक सम्बन्धी अन्य आवश्यक जानकारी प्राप्त गर्न सकिनेछ। यसैगरी एनआईसी एसिया बैंकको मोबाइल बैंकिङ सेवामा रजिस्टर भएको ग्राहकहरूले भाइबर बैंकिङ सेवा मार्फत खाताको जानकारी प्राप्त गर्न सकिने एनआईसी एसियाले जनाएको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुल्ला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना निर्माण प्रक्रिया पुनः अन्यल देखिएको छ। पश्चिम सेती जलाशय युक्त जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता पीपीए बढाउनु पर्ने चिनिया पक्षको माग र तत्काल वृद्धि गर्न नसकिने विद्युत प्राधिकरणको अडानका कारण आयोजना निर्माणमा थप अन्यल सिर्जना भएको छ। लामो समयसम्म ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण तथा चिनिया कम्पनीहरू बीचको विवादको कारण संयुक्त लगानी सम्झौतामा ढिलाइ भएको थियो। आयोजनाको 2068 फागुनमा ऊर्जा मन्त्रालय र चिनिया company China Three Gorges Corporation बीच भएको सम्झौतामा 6 महिनाभित्र अध्ययन सकेर 1 वर्षभित्र जेभीए उल्लेख रहेकोमा गत कार्तिक अन्तिम साता मात्र जेभीए भएको थियो भने हालसम्म अझै कम्पनीको स्थापना हुन सकेको छैन। साताको चौथो दिन पनि शेयर बजारमा गिरावट आएको छ। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 7.19 अङ्कले गिरावट आई 1406.52 अङ्कले गिरावट आएको हो। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 17.39 अङ्कले गिरावट आई 1413.71 अङ्कले गिरावट आएको थियो। यसैगरी बुधबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा समेत गिरावट आएको छ। बुधबार कारोबारमा आएका माइक्रो फाइनेन्स बाहेक सबै परिसूचकमा गिरावट आएको हो। बुधबार 158 कम्पनीहरूको कारोबारबाट 96,51,096 कित्ता सेयर किनबेच भयो। यसैगरी कुल 4460 कारोबार संख्याबाट 40,48,67,467 रुपैयाँ बराबरको कारोबार भयो। बुधबार आईएसडीसी लघुवित्त, सिन्धु विकास बैंक, प्रुडेन्टल इन्सुरेन्स लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। यस्तै अपी power company, Lalitpur finance, Kumari bank promoter company लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
र साताको चौथो दिन बुधबार सुनको मूल्य स्थिर छ भने चाँदीको मूल्यमा गिरावट आएको छ। बुधबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 57,200 रुपैयाँ कायम भएको छ। बुधबार तेजाबी सुन प्रति तोला 56,900 रुपैयाँ कायम भएको छ। यस्तै बुधबार चाँदीको मूल्यमा प्रति तोला 5 रुपैयाँले गिरावट आएको छ। बुधबार चाँदी प्रति तोला 760 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको छ। बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारल $69.15 कायम भएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news, abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।